अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। संवैधानिक नियुक्ति र परिषदबारे प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल। उपनिर्वाचन लगत्तै मन्त्री परिषदले पूर्णता पाउने उपप्रधानमन्त्री खड्काको दावी। 3 दिनभित्र सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरलाई सर्वोच्चको अन्तरिम आदेश। मास्कको प्रयोगसहित सबै स्वास्थ्यका प्रोटोकल पालना गर्न जिल्ला प्रशासन कार्यालय रामेछापको आग्रह। वनमा लागेको डढेलो 5 दिनदेखि नियन्त्रणमा नआउँदा ओखलढुङ्गा सदरमुकाम जोखिममा। मोरक्को नौसेनाद्वारा स्पेन गइरहेका 525 जना आप्रवासीको उद्धार र एसीसी प्रिमियर कप क्रिकेटमा नेपालको जित, ओमान 84 रनले पराजित।
बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी गोलन्जोर गाउँपालिकाको सूचना।
यस गोलन्जोर गाउँपालिकाको मिति 2079 साल फागुन 27 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगी विवाह गर्ने योग्य उमेर भएका केटा वा केटीले विवाह गर्नु पूर्व विवाह योग्य उमेर पुगेको प्रमाण खुल्ने सरकारी कागजातको आधारमा सम्बन्धित वडाको सिफारिस लिनुपर्नेछ। अन्यथा सम्बन्धित व्यक्तिलाई गाउँपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिने सम्पूर्ण गोलन्चोर गाउँपालिकावासीमा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संवैधानिक नियुक्ति र संवैधानिक परिषदको बैठकबारे छलफल भएको छ। सिंहदरबारमा भएको छलफलमा संवैधानिक नियुक्तिमा सहजीकरण गर्ने विषयमा छलफल भएको हो। यसअघि प्रधान न्यायाधीश नियुक्तिका लागि बुधबार बसेको संवैधानिक परिषदको बैठकमा एमाले अध्यक्ष ओलीले केही विषयमा असहमति जनाएपछि निर्णय हुन सकेको थिएन। परिषदको अर्को बैठक बस्नु अघि प्रधानमन्त्री प्रचण्डले ओलीसँग एक्ला एक्लै छलफल गर्नुभएको हो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले उपनिर्वाचन लगत्तै सरकारले पूर्णता पाउने बताउनु भएको छ। बारा क्षेत्र नम्बर 2, चितवन 2 र तनहुँ 1 मा 10 गते उपनिर्वाचन हुँदैछ। खड्काले आज सुर्खेत विमानस्थलमा पत्रकारसँगको भेटका क्रममा संघीय सरकारले निर्वाचन लगत्तै पूर्णता पाउने बताउनु भएको हो।
नेपाली काङ्ग्रेसभित्र कुरा नमिल्दा प्रधानमन्त्रीलाई मन्त्रीपरिषद विस्तार गर्न सकस परिरहेको छ। तर नेपाली काङ्ग्रेसका उपसभापति समेत रहनुभएका खड्काले अब मन्त्रीपरिषद विस्तारमा ढिलाइ नहुने बताउनुभयो। यसबीचमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति सुनवाई समितिको निर्माण संवैधानिक परिषदसँग सम्बन्धित ऐन पेश भइसकेको भन्दै उहाँले त्यसलाई पनि अघि बढाउने गरी प्रक्रिया थालिएको बताउनुभयो। रुसले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउने बताएको छ। रुसको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँगको भेटमा रुसका उपप्रधानमन्त्री दिमित्री चेर्निस्कोनले मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताउनु भएको हो। अध्यक्ष तिमल्सिनाको सचिवालयका अनुसार नेपाल र रुसबीचको सिधा हवाई सेवा सुचारू गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाको लागि कोटा बढाउने, सबवे रेलमार्ग, मोटरवे र जलविद्युत आयोजना निर्माणमा पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा छलफल भएको थियो। भेटमा नेपाललाई खाद्यान्न, रासायनिक मल, हेलिकप्टर र मोटरसाइकल उपलब्ध गराउने विषयमा समेत छलफल भएको छ। त्रिभुवन विश्वविद्यालयले वैशाख 10 गतेका लागि तोकिएको परीक्षा सारेको छ। 10 गतेका लागि तोकिएको व्यवस्थापन र मानविकी संकायको स्नातक तह पहिलो वर्षको परीक्षा वैशाख 16 गते सोही समय र परीक्षा केन्द्रमा हुने गरी सारिएको विश्वविद्यालयले जनाएको हो। अन्य दिनको परीक्षा भने नियमित सञ्चालन हुनेछ। वैशाख 10 गते चितवन 2, तनहुँ 1 र बारा 2 मा उपनिर्वाचन हुने भएकोले परीक्षा सारिएको पनि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 9वटा वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कारबाही गरेको छ। साउनमा कर्जा निक्षेप अनुपात कायम नगरेकाले नेपाल ब्याङ्कलाई 18,59,000 रुपियाँ, नबिल ब्याङ्कलाई 6 करोड 46 लाख, ग्लोबल आइएमई ब्याङ्कलाई 4 करोड 42 लाख रुपियाँ, कृषि विकास ब्याङ्कलाई 69,58,000 रुपियाँ, हिमालयन ब्याङ्कलाई 71,72,000 रुपियाँ र सेन्चुरी ब्याङ्कलाई 2 करोड 84 लाख रुपियाँ जरिवाना गरिएको छ। तत्कालीन एनसीसी र कुमारी ब्याङ्कलाई भने सचेत गराइएको छ। राष्ट्र ब्याङ्कका अनुसार कुमारीले सहुलियतपूर्ण कर्जा प्रवाह गर्दा औचित्य पुष्टि नहुने गरी गरेको र तत्कालीन एनसीसीले सहुलियतपूर्ण कर्जा सम्बन्धी एकीकृत कार्यविधि विपरीत एकै समूहलाई एकभन्दा बढी सहुलियत कर्जा प्रवाह गरेका थिए। राष्ट्रिय वाणिज्य ब्याङ्कलाई भने सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन उल्लङ्घन गरेको भन्दै 10 लाख रुपियाँ जरिवाना गरिएको छ। त्यसैगरी तत्कालीन एनसीसीका प्रमुख कार्यकारी अधिकृत अमृत चरण श्रेष्ठले आफ्नो अख्तियारभन्दा बाहिर गई कर्जा स्वीकृत गरेको भन्दै 5 लाख रुपियाँ जरिवाना गरिएको छ। नेपालमा विद्युतीय सवारी साधनको आयात बढेको छ। चालु आर्थिक वर्षको 9 महिनामा 2451 विद्युतीय सवारी साधन आयात भएको भन्सार विभागले जनाएको छ। गत वर्षको यही अवधिमा 1473वटा सवारी साधन आयात गरिएको थियो। गत वर्षको तुलनामा विद्युतीय सवारी साधनको आयात 66.39%ले बढेको हो। सबैभन्दा बढी भारत र चीनबाट सवारी साधन आयात भएको छ। यी दुई देशपछि दक्षिण कोरिया, इन्डोनेसिया देशबाट विद्युतीय गाडी आयात भइरहेको छ। 9 महिनामा सवारी साधन आयात गर्दा 6 अर्ब 85 करोड 79 लाख रुपियाँ बाहिरिएको छ भने सरकारले 1 अर्ब 93 करोड 13 लाख 59 लाख राजस्व सङ्कलन गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउने निर्णयको विरुद्ध परेको रिटबारे पाटन उच्च अदालतलाई लिखित जवाफ दिनुभएको छ। अदालतमा आज शाहले पेश गरेको लिखित जवाफमा नदीको बहाव क्षेत्रमा पर्ने सार्वजनिक स्थानमा बसोबास गर्नु गैरकानुनी भएको र आफूले कानुनले गर्न नपाइने भनेको सार्वजनिक स्थानको अतिक्रमण रोक्न खोजेको उल्लेख गर्नुभएको छ। महानगरपालिकाले चैत्र 11 गते नदी किनारका सार्वजनिक क्षेत्रमा बसोबास गरिरहेकालाई एक हप्तामा जग्गा खाली गर्न सार्वजनिक सूचना निकालेपछि त्यस विरुद्ध जानुका पोखरेल लगायतले पाटन उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ।
आज न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले सिंहदरबार सहित राष्ट्रपतिको कार्यालय, शीतल निवास र प्रधानमन्त्री कार्यालय रहेको क्षेत्रका फोहोर उठाएर विसर्जन गर्न आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले संघीय सरकारले आफूहरूसँग समन्वय नगरेको भन्दै गएको चैत्र 24 गतेदेखि ती क्षेत्रको फोहोर नउठाउन निर्देशन दिनुभएको थियो। मेयरको यो निर्णय विरुद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठले काठमाडौँ महानगरपालिका सहितलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले फोहोर मैला व्यवस्थापन ऐन 2068 र नेपालको संविधानमा भएको संवैधानिक प्रावधान अनुसार सरसफाई गर्नुपर्ने अधिकार र दायित्व पालिकामा रहेको उल्लेख गरेको छ। हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने हवाई उडान प्रभावित भएको छ। आज दिउँसोदेखि सुरु भएको हुरीले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित भएको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार एक घण्टादेखि निरन्तर चलिरहेको हावाहुरीले आन्तरिकतर्फ उडान डिले भएका छन् भने अन्तर्राष्ट्रियमा केही उडान आकाशमा फन्को लगाउँदै होल्ड भएका छन्। भारतको नयाँ दिल्लीबाट आएको विस्तारा एयर र कतारको दोहाबाट आएको कतार एयरवेजको जहाज एक घण्टा बढी होल्डमा परेको हो। अहिले देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभाव रहेकाले देशका पहाडी भेगका कतिपय ठाउँमा हल्कादेखि क्षणिक वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा दिउँसो हल्कादेखि क्षणिक वर्षा भएको छ। कतार प्रहरीमा जागिरको प्रलोभन देखाएर लाखौं रुपियाँ ठगी गर्ने एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीको लागि कतारमा पठाई कतार प्रहरीमा भर्ना गराइदिन्छु भनी 18 जना व्यक्तिहरू मार्फत 63 लाख रुपियाँ ठगी गर्ने सप्तरीको कञ्चनपुर गाउँपालिका 4 घर भई हाल काठमाडौँको टोखा बस्ने 41 वर्षीय पूर्णकुमार दाहाल पक्राउ परेका हुन्। उनले प्रत्येक व्यक्तिबाट 7 लाख रुपियाँ लिएर फरार भएको भन्दै वैदेशिक रोजगार विभागले पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखालाई पत्रचार गरेको थियो। शाखाबाट खटिएको प्रहरी टोलीले हिजो झापाको भद्रपुरबाट पक्राउ गरेको हो। उनलाई अहिले थप अनुसन्धानको लागि वैदेशिक रोजगार विभाग पठाइएको अपराध अनुसन्धान शाखाले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टाको तथ्याङ्क सार्वजनिक गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाका कारण एकजनाको मृत्यु भएको बताएको हो। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,026 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 105 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा देशभर 581 PCR तथा 1302 जनामा एन्टिजेन परीक्षण गरिएको छ। यस्तै आज 46 जना बिरामी संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशभर 414 जना कोरोनाका सक्रिय संक्रमित छन्। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय रामेछापले कोरोनाको नयाँ भेरिएन्टको संक्रमण दर बढ्दो क्रममा रहेको भन्दै मास्क तथा सेनिटाइजरको प्रयोग गरी सबै स्वास्थ्य प्रोटोकल पालना गर्न आग्रह गरेको छ। राजधानी काठमाडौँ लगायतका स्थानहरूमा कोरोनाको नयाँ भेरिएन्ट संक्रमण दर बढ्दो क्रममा रहेको र रामेछापमा पनि कोभिड-19 को संक्रमण देखिएको भन्दै संक्रमणको रोकथाम र नियन्त्रणका लागि थप सतर्कता अपनाउन आग्रह गरेको हो। जिल्ला कोभिड व्यवस्थापन केन्द्रको बैठकले सार्वजनिक सवारी साधन तथा बढी भिडभाड हुने स्थानहरूमा मास्क तथा सेनिटाइजरको प्रयोग लगायत स्वास्थ्य प्रोटोकल सबैले पालना गर्ने गराउने निर्णय गरेको छ। स्वास्थ्य कार्यालयले सचेतनामूलक कार्यक्रम सञ्चालन गरी सजगता अपनाउन व्यापक प्रचार प्रसार गर्ने, कोभिड-19सँग मिल्दोजुल्दो लक्षण देखिएका बिरामीहरूको परीक्षण गर्ने आवश्यक व्यवस्था स्वास्थ्य कार्यालय र जिल्ला अस्पताल रामेछापले निर्णय गरेको छ। बैठकले कोरोना परीक्षणको दायरा बढाउन स्थानीय तहसँग अनुरोध, स्वास्थ्य कार्यालय र स्थानीय तहबीचको समन्वयमा आइसोलेसन बेडहरूलाई दुरुस्त अवस्थामा राख्ने, सबै स्थानीय तहले आवश्यक स्वास्थ्य प्रोटोकल पालना गर्न गराउन तथा सन्देशमूलक प्रचार सामग्रीहरू तयार गरी प्रचार प्रसार गर्ने, बुस्टर डोज खोप लगाउन अवधि पुगेका 55 वर्ष माथिका नागरिकहरूलाई यही वैशाख 13 र 14 गते सञ्चालन हुने बुस्टर डोज खोप अभियानलाई सफल बनाउन सबै पक्षबाट आवश्यक समन्वय र सहयोग गर्ने निर्णय गरेको छ। मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनमा कमलमाया नगरपालिका 5 का सरोज फुयाल र राजेश फुयालले वाटर डिस्पेन्सर सहयोग गर्नुभएको छ। हिजो स्वर्गीय आमा बिन्दा फुयालको स्मृतिमा फुयाल दाजुभाइले नवज्योति बहिरा माध्यमिक विद्यालयलाई तातो चिसो पानीका लागि एक थान वाटर डिस्पेन्सर सहयोग गर्नुभएको हो। नेपाल निजामती कर्मचारी संगठनको 33औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा उक्त संगठनको सिन्धुलीका सहसचिव सरोज फुयाल र राजेश फुयालले डिस्पेन्सर विद्यालयलाई हस्तान्तरण गर्नुभएको हो। त्यसैगरी संगठनको स्थापना दिवसको अवसरमा नवज्योति विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको संगठनको केन्द्रीय सचिवालय सदस्य एवं सिन्धुलीका इन्चार्ज पुरुषोत्तम दाहालले बताउनुभयो। ओखलढुङ्गाको बकुन्दे सामुदायिक वन र तामखोर वनमा लागेको डढेलो 5 दिनदेखि नियन्त्रणमा नआउँदा ओखलढुङ्गा सदरमुकाम जोखिममा परेको छ। जामिरेबाट सदरमुकाम क्षेत्रको वनमा प्रवेश गरेको आगो नियन्त्रणमा आउन नसकेको हो। अहिले ओखलढुङ्गा सदरमुकाम भन्दा करिब 1 किलोमिटर क्षेत्रको वनमा चारैतर्फ आगो सल्किएको छ। वनमा लागेको डढेलो नियन्त्रणका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि, स्थानीय लगायतले प्रयास गरे पनि हावाहुरीका कारण नियन्त्रणमा लिन असम्भव भएको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष विनोद ताम्राकारले बताउनु भएको छ। सिद्धिचरण नगरपालिकाको दमकलबाट पानी छिट्ने काम भए पनि डढेलो नियन्त्रण भएको छैन। डढेलो झन फैलिन थालेपछि आजबाट सदरमुकाम क्षेत्रको वनमा पात पतिङ्गर सोहोर्ने, जोखिम रुख काट्ने लगायतका काम थालिएको छ। सामुदायिक वनसँगै सदरमुकामको अधिकांश क्षेत्र जोडिएको हुनाले पनि जिल्लाको सबै संयन्त्र त्यही क्षेत्रमा केन्द्रित भएको छ। ओखलढुङ्गाको खिचदेम्बा गाउँपालिकाको माथिल्लो क्षेत्रमा चौरी पालन गरिन्छ। चौरी पालक कृषकको सहजताका लागि खिचदेम्बा गाउँपालिकाले सोलर बत्ती वितरण गरेको छ। चौरी गोठमा राख्नका लागि गाउँपालिकाद्वारा निशुल्क सोलर बत्ती वितरण गरिएको हो। गाउँपालिकाका चौरी पालन गर्ने 6 जना कृषकलाई सोलर बत्ती वितरण गरिएको गाउँपालिका अध्यक्ष गम्बु शेर्पाले बताउनुभयो। गाउँपालिकाको देम्बा रामदिङ क्षेत्रका 6 जना चौरी पालक कृषकलाई निशुल्क 80 वाट क्षमताको 10वटा बत्ती बाल्न सकिने सोलर वितरण गरिएको अध्यक्ष शेर्पाको भनाइ छ।
बाघ, भालु, बाँसो लगायत जंगली जनावरबाट चौरी गाई जोगाउन साथै गोठमा बस्ने किसानलाई काम गर्न सहज बनाउने उद्देश्यले सोलर सेट वितरण गरिएको उहाँको भनाइ छ। यसका साथै चौरी गोठमा बस्ने बालबालिकालाई समेत अध्ययन गर्न सहज हुने गाउँपालिका अध्यक्ष शेर्पाले जानकारी दिनुभएको छ। सोलर वितरणसँगै चौरी पालन व्यवसाय वृद्धि भई दुधजन्य वस्तुको उत्पादन बढ्ने गाउँपालिकाले उद्देश्य लिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। मोरक्को नौसेनाले अप्रेल 8 देखि 18 सम्म स्पेनतर्फ गइरहेका 552 आप्रवासीलाई उद्धार गरेको छ। महिला र नाबालिग सहित आप्रवासीहरू प्राय उपसहारा अफ्रिकाका रहेको सैन्य विज्ञप्तिलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। भूमध्य सागर र एटलान्टिकमा कार्यरत मोरक्कन शाही नौसेनाका कोस्टगार्ड इकाइहरूले विभिन्न कारबाहीका क्रममा आप्रवासीहरूलाई उद्धार गरेका छन्। केही आप्रवासीहरूको स्वास्थ्य अवस्था खराब रहेको र उनीहरूलाई बन्दरगाहहरूमा फिर्ता ल्याइनु अघि नौसेनाबाट प्राथमिक उपचार प्रदान गरेको सेनाको विज्ञप्तिमा उल्लेख छ। मोरक्को युरोप पुग्न खोज्ने उपसहारा अफ्रिकी आप्रवासीहरूको लागि महत्त्वपूर्ण क्रसिङ पोइन्ट भएको छ। बेलायतका उपप्रधानमन्त्री डोमिनिक राबले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आफ्ना सहयोगीहरूलाई थिचोमिचो गर्ने गरेको भनी लगाइएको आरोपमाथि अनुसन्धान गरिएको थियो। सोही क्रममा राबले आज पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। प्रधानमन्त्री ऋषि सुनकको वफादार साझेदारमध्ये एक राबमाथि सरकारी कर्मचारीहरूले दुर्व्यवहारको आरोप लगाएका थिए, तर उहाँले भने आरोपको खण्डन गर्दै आउनुभएको छ। विगत 6 महिना बेलायतका 3 जना मन्त्रीले नैतिकताको प्रश्न उठेर मन्त्री परिषदबाट राजीनामा दिएका छन्। र समाचारको अन्त्यमा केही खेल समाचार। एसिसी प्रिमियर कप क्रिकेटमा नेपालले ओमानमाथि 84 रनको जित हात पारेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले 84 रनले जित हात पारेको हो। नेपालले दिएको 311 रनको लक्ष्य पछ्याएको ओमान 46.3 ओभरमा 226 रनमा अल आउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले कुशल मल्लको शतक र सोमपाल कामीको अर्धशतकको मद्दतमा कीर्तिमानी 310 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिनुभएको थियो भने दिपेन्द्र सिंह ऐरी 2 र ललित राजवंशीले 1-1 विकेट लिनुभएको थियो। नेपालको जितमा कुशल मल्लले कीर्तिमानी शतक प्रहार गर्नुभएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले सबैभन्दा कम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट लिएर विश्व कीर्तिमान बनाउनु भएको छ। उहाँले जम्मा 42 एक दिवसीय खेलेर 100 विकेट पूरा गर्नुभएको हो। एसिसी प्रिमियर कप अन्तर्गत आज ओमानसँगको खेलमा 1 विकेट लिएपछि उहाँले 100 विकेट पूरा गर्नुभयो। यही खेलमा कुशल मल्लले कीर्तिमानी शतक प्रहार गर्नुभएको छ। कुशलले 59 बलमा शतक पूरा गर्नुभएको हो। उहाँले 59 बलमा 9 चौका र 10 छक्का प्रहार गर्नुभयो। ओमानलाई 315 रनको लक्ष्य दिने क्रममा कुशल 64 बलमा 108 रन बनाएर आउट हुनुभयो। यससँगै कुशलले नेपालका तर्फबाट एक दिवसीयमा सर्वाधिक छिटो शतक प्रहार गर्ने खेलाडीको कीर्तिमान बनाउनु भएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। संवैधानिक नियुक्ति र परिषदबारे प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल। उपनिर्वाचन लगत्तै मन्त्री परिषदले पूर्णता पाउने उपप्रधानमन्त्री खड्काको दावी। 3 दिनभित्र सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरलाई सर्वोच्चको अन्तरिम आदेश। मास्कको प्रयोगसहित सबै स्वास्थ्यका प्रोटोकल पालना गर्न जिल्ला प्रशासन कार्यालय रामेछापको आग्रह। वनमा लागेको डढेलो 5 दिनदेखि नियन्त्रणमा नआउँदा ओखलढुङ्गा सदरमुकाम जोखिममा। मोरक्को नौसेनाद्वारा स्पेन गइरहेका 525 जना आप्रवासीको उद्धार र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालको जित, ओमान 84 रनले पराजित।
हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।